साथीहरू, गुड मर्निङ। आज चाहिँ म हजुरहरूलाई एउटा कहानी सुनाउन गइरहेको छु क्या साथीहरू। यो रियल स्टोरी हो साथीहरू, मैले भोगेको कुरा हो है। मैले सानोमा एकपल्ट रियल भूतलाई देखेको छु क्या साथीहरू, भूत एकदम डेन्जरवाला क्या। अनि अब हजुरहरू कतिजनाले विश्वास गर्नु नगर्नु होला होइन, तर मेरो उमेर ठ्याक्कै त्यति बेला कति वर्षको थियो भने म ठ्याक्कै 12 13 लाग्न लागेको थिएँ। अनि अब त्यति बेलाको जमानामा त प्रायः रातिको लगनमा बिहा हुने गर्थ्यो है। अनि त्यो दिन के भयो भने खानासाना खाएर खाइपी गरेर अनि अब म बच्चा मान्छे होमवर्क सोमवर्क गरेर अनि म सुतिहालेँ। अनि सुतेपछि राति निन्द्रामा मलाई कस्तो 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 गाह्रो जस्तो भएर म जरक्क उठ्दाखेरि, जुरुक्क उठेर हेर्दाखेरि सिधा झ्यालपट्टि नै यसरी जुरुक्क उठ्दाखेरि झ्यालपट्टि नै अनुहार जाने पाराले त्यसरी बेड थियो क्या। अनि जुरुक्क उठ्ने बित्तिकै झ्यालमा त जिङ्रिङ्ग कपाल फिजाएको छोरी मान्छे पुरै त्यो झ्यालको वरिपरि त्यो उसको टाउकोले पुरै भरेको क्या, त्यति ठुलो टाउको अनि कपाल चाहिँ पुरा जिङ्रिङ्ग है, लाखे जस्तै क्या ठ्याक्कै, तर लाखे नै चाहिँ होइन है। अनि म त रुँदा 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 मम्मी कि मम्मी, मम्मी कि मम्मी भने है। अनि पुरा बिहा रातिको लगनको बिहा, जन्ती आएको रहेछ, कहाँ कता बिहा भएको हुँदै रहेछ, अनि जन्ती चाहिँ आउँदै रहेछ। अनि त्यसपछि अनि त्यति बेला त बिहामा त्यसरी बाजाहरू बजाउँदै जन्ती आउँदाखेरि त पुरा मान्छेहरू निदाएको मान्छेहरू पनि थाहा पाउनेहरू उठेर गएर हेर्ने चलन थियो नि त अब त्यति बेलाको जमानामा है। अनि सबैजना बिहा भनेपछि धुइरेर जान्थे क्या। अनि म चाहिँ केही पनि थाहा पाइनँ। अनि मम्मीले चाहिँ बच्चाहरू सुतुन् भनेर अनि बाहिरबाट चुक्को लगाइदिएर जानुभएको रहेछ। अनि म त पुरा त्यो जिङ्रिङ्ग कपाल फिजाएको मान्छे त जब मलाई देखेपछि अनि उसको मुखमा मुस्कान आयो क्या, ओठमा मुस्कान ल्यायो। तर जति त्यो हाँस्छ त्यति म झन् चिच्याएको चिच्याएँ क्या। अनि त्यतिकैमा मम्मीले त्यति साह्रो चिच्याएछु, मम्मीले त्यत्रो बिहाको बाजागाजामा पनि उता गेटमा भएको मान्छे पनि सुन्नु भएछ अलिअलि। अनि त्यसपछि कुदेर आउनुभयो। अनि मम्मी आउँदाखेरि त म त पुरा आँखा चिम्लेर म रुँदै थिएँ क्या, हेर्न नसकेर। त्यसपछि अनि त्यो बेलादेखि मलाई अनि मम्मीले के भयो के भयो भनेर सबैजना अरू पनि आउनुभयो। अनि आउनु हुँदाखेरि अनि मैले भन्नै सकिनँ त्यति बेला, ऊ ऊ भनेर झ्यालमा मात्रै देखाएको देखाइ गरेँ क्या। अनि त्यसपछि प्रष्टै भन्न मैले सकिनँ है। अनि त्यसपछि अनि पछिबाट अनि मैले त्यो दिन म रोएर रोएर रातभरि सुत्न पनि सकिनँ है। साथीहरू, यस्तो डेन्जरवाला कहानी हो यो मेरो, एकदम रियल रियल हो। म किन ढाँट्नु छल्नु होइन त। म यो कहानी, मेरो यो कुरा चाहिँ म कहिले पनि भुल्न सक्दिनँ क्या साथीहरू। एकदम त्यो कुरा सम्झिने बित्तिकै मलाई कस्तो अहिलेसम्म कस्तो हुन्छ, त्यति बेला त मलाई त कस्तो एन्जाइटी डिप्रेसन भन्ने यस्तो हुन्छ। अहिले त्यो नामहरू आयो नि, हो त्यो भइसकेको थियो क्या त्यो कुराले गरेर कति वर्षसम्म है मलाई एकदम गाह्रो हुने त्यस्तो भइसकेको थियो क्या साथीहरू। अनि पछि पछि मलाई त्यो पढाइमा पनि एकदम गाह्रो हुँदै गयो। त्यही कुराहरूले गरेर दिमागमा एकदम झट्का लाग्यो नि त त्यति बेला। अब बच्चा कलिलो बेलामा झट्का लागेको है। अनि पछिसम्म कति गाह्रो भयो। अनि पढाइलाई पनि अगाडि बढाउन सकिनँ। जेने तेने जेने तेने मैले 10 पास चाहिँ गरेँ है। त्यहाँदेखि उता चाहिँ अनि अब धेरै नै उयो हुँदै गयो क्या त्यही कुराले गरेर। अनि सम्झिँदा सम्झिँदै अनि साथीहरू पछि त अनि अलिक बिर्सिन पनि थालेँ। अनि अहिले कहिलेकाहीँ त्यो कुरा याद आउँछ क्या साथीहरू। अहिलेसम्म मैले सेयर गरेको थिइनँ, अनि आज चाहिँ हजुरहरूसँग सेयर गर्नु पऱ्यो। मान्छेहरूले भन्नुहुन्छ नि कतिजनाले, अब भोग्नेलाई मात्रै थाहा हुन्छ क्या, अनि मात्रै थाहा हुन्छ, अनि मात्रै विश्वास गरिँदो रहेछ। अनि त्योभन्दा अगाडि अब सानै उमेर भए पनि म चाहिँ भूत प्रेतहरू त्यति खासै विश्वास नगर्ने थिएँ क्या त्यति बेला। अनि त्यही विश्वास नगर्ने मान्छेहरूलाई चाहिँ एकपल्ट देखा पर्दो रहेछ कि क्या हो, अरूको पनि त्यस्तै सुन्छु क्या म। पहिला म विश्वास गर्दिनँ थिएँ, अनि पछि आफ्नो आँखाले देखेपछि विश्वास गर्न बाध्य भएँ भन्नेहरू धेरै भेटेको छु क्या मैले साथीहरू। अनि मलाई पनि त्यही भएको होला, म सानोदेखि देउता पनि विश्वास गर्दिनँ थिएँ, अनि त्यहाँबाट भूत प्रेतहरू त हुँदै हुँदैन भन्ने सोच थियो क्या मेरो। अनि जब त्यो आफै रियल आँखाले देखेँ नि, अनि त्यसपछि हुने रहेछ भन्ने भयो क्या साथीहरू। अनि अनि त्यसपछि त अनि अरू त त्यस्तो खासै होइन। यो रियल आँखाले देख्नु भनेको त एकदम डेन्जर हो नि त। अनि त्यसरी रियल आँखाले देख्दा त मान्छेहरू बाँच्दैन पनि, तर त्यति बेला खै के भयो मलाई कोनि कसरी म बाँच्न सफल भएँ होइन। अब देउताले रक्षा गर्नु भएर हो कि के हो होइन। अब त्यति बेला त्यसरी आउनुभएको देउता नै त्यस्तो रूप लिएर आउनुभएको हो कि अब भूतप्रेतै हुनुहुन्थ्यो कि मलाई थाहा भएन है साथीहरू। अब सानो बेलाको कुरा हो है। अहिले त त्यो पहिला पहिला चाहिँ एकदम झल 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 याद आउँथ्यो। अहिले त त्यो सम्झिन खोज्दा पनि अलिकति धमिलो धमिलो आउँदो रहेछ क्या पुरानो कुराहरू। त्यो फिल्महरूमा देखाउँदाखेरि धमिलो देखाउँछ नि, त्यस्तै टाइपले अलिअलि याद आउँछ क्या। अनि तर यति कुरा चाहिँ थाहा छ मलाई है। अनि एकदमै डेन्जर रूप थियो क्या साथीहरू। अनि हजुरहरूले पनि कतिजनाले यस्तो कुराहरू भोग्नु भएको होला है। अब एउटै टाइपले नभए पनि विभिन्न किसिमले अब भूत हुन्छ भनेर चाहिँ, पिशाच हुन्छन् भनेर चाहिँ म चाहिँ एकदमै ग्यारेन्टी भएको छु क्या आफू चाहिँ होइन। अब मैले देखिसकेपछि त अनि अब त्यस्तै त हो नि साथीहरू। अनि अर्कोपल्ट भनेको अब मैले एकपल्ट कहानी राखेको छु लकडाउनको बेलामा, अब जुन म बसेको थिएँ उहाँ कोठामा बस्दा, अलिक बजार टाइपको घरमा बस्दाखेरिको। अनि एकदमै त्यो पनि एकदम डेन्जरवाला थियो, तर त्यति बेला चाहिँ मैले अदृश्य रूपमा आवाज मात्रै सुनेको हो होइन। अनि त्यो पनि एकदम डेन्जरवाला थियो। त्यो चाहिँ मैले पहिला एउटा भिडियोमा हालिसकेको छु साथीहरू, त्यसको फाल्टै छुट्टै। अनि यो चाहिँ मैले सानोमा भोगेको यो पिसाबको कुराहरू सानोको हो क्या, यो चाहिँ बच्चा बेलाको राखेको आज चाहिँ। अनि बच्चा बेला भन्दा पनि 13 वर्ष लाग्न लागेको थियो त्यति बेलाको होइन। त्यति बेलासम्मको कुरा त याद भइहाल्छ नि, त्योभन्दा सानो कुराको, सानो बेलाको कुरा पो याद हुँदैन साथीहरू। हस् त साथीहरू, आज मैले हजुरहरूसँग सेयर गर्न पाएकोमा म एकदमै खुसी छु साथीहरू। हजुरहरूलाई एकदमै धेरै धेरै धन्यवाद। यसरी नै मोटी दिदीको च्यानलमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। आज चाहिँ मैले यस्तै टाइपको राखेँ है साथीहरू कहानी भनेर, अनि भिडियोहरू टाक्रा टुक्री जोडेर अनि हजुरहरू सामु कहानी मात्रै बसेर भन्दाखेरि अल्छी लाग्छ भनेर नि यसरी भिडियोहरू अलिअलि जोड्दै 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 बनाएको क्या साथीहरू। हस् त साथीहरू, बाई बाई। हजुरहरूको शुभ दिन रहोस्। अनि हजुरहरूलाई एकदम श्री स्वस्थानी माताले रक्षा गरिदिउन् है। यो बेलामा माघ महिना एकदम खुलेर जागेर आउनुभएको छ श्री स्वस्थानी माता। हजुरहरूसँग म दिनै पछि आशीर्वाद मागिदिइरहेको छु। अनि हस् त साथीहरू, धन्यवाद। नयाँ साथीहरूले लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। पुराना साथीहरूले पनि एकदम सपोर्ट गरिदिनु भएकोमा म एकदम ह्याप्पी छु साथीहरू। हस् त साथीहरू, बाई बाई।